कस्तो छु त? ह्यान्डसम छु होइन त? जसो तसो भित्र पनि छिरियो, छिरेँ म चाहिँ होइन। जेखानलाई कस्तो लाग्यो जेखान मेरो पावर? कता बाटो है हामी? अब धेरै नभएको पनि 2 वर्ष, 2.5 वर्षभित्र त मैले पनि यो ठाउँ छाडेर जानुपर्छ होइन। के गर्नु, यस्तै छ। नेपालीको अब बाध्यता नै हो। गाइस, के छ हालखबर हजुरहरूको? मेरो चाहिँ एकदम ठिक छ होइन। आज चाहिँ म चाहिँ त्यहाँ गाउँदेखि, ए सरी, मलेसियादेखि अङ्कल आउँदै हुनुहुन्छ, अनि हामी चाहिँ रिसिभ गर्न आएको तिनजना। यो चाहिँ हाम्रो काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट है, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले फ्रन्ट क्यामेरादेखि भिडियो बनाइरहेको छु होइन। हेलो मिस्टरहरू, हेलो भनिदेऊ न। ओइ।
एकछिन उसँग बोल्ने कि अङ्कलसँग एक्लै हुनुहुन्छ।
बोय, केटीहरूसित धेरै बोल्ने होइन। यो चाहिँ यो मान्छेहरू अब आफ्नो मान्छेहरू रिसिभ गर्ने ठाउँ रहेछ होइन। हामीले अन्त केही लिएको पनि छैनौँ, कसरी रिसिभ गर्ने त? हजुर खान।
तपाईँको कालीमाटी लुगा हेर्न।
यहाँ त ट्याक्क अब आफ्नो बोयफ्रेन्डको पर्खाइमा बसेकाहरू ट्याक्क फुलसुल लिएर, खाडा लिएर होइन, एकदम welcome गर्न आउँछन्। आफ्नो मान्छेहरूलाई पनि अब फुल खाडासहित अब नेपालमा अथवा नेपालमै welcome गर्न आउँछन् होइन गाइस। रेलै घुमेर ल जाम यता फुल किन्न जाम, आउनुहोस् त। हामी पनि अब फुल किन्न जाँदैछौँ होइन गाइस। आज ह्यान्डसम देखिएका छौँ यार हामी। क्यामेरा आज किन राम्रो देखिएको छ त?
बल्ल के हो मामा त्यहाँ?
यस्तो। रेलै घुमेर आज हो के लास्टै ह्यान्डसम देखिएको छु। आफूले अब आफ्नै प्रशंसा गर्नु त होइन होइन, तर आज चाहिँ खै किन हो किन एकदम म आफूले आफूलाई के एकदम च्वाक लागेको छ, च्वाक। उता पनि पाइन्छ होला त यार, उता त। कुनै सेलिब्रेटी म्यानहरू भेट्नु भए त राम्रो हुन्थ्यो यार। ट्याक्क युट्युबको कन्टेन्ट बढाउने के होइन, कोही मान्छे भेट्नु भए त राम्रो हुन्थ्यो। ए, यहाँ रहेछ ल फुल। ल यता। फुलको माला भने फुलको माला हुन्छ क्या आज। ल गाइस, यो चाहिँ त्यो के फुलहरू किन्ने ठाउँ रहेछ है। के एउटा यो बाटिस लाग्दैन र?
मिक्स सबै मिक्स है।
के भयो के? यो के त्यो फुलको माला छ नि, त्यो गर्नु।
किन?
खाता छ त त्यसको छ।
जाम त अब के गर्ने त, दुई बारको।
अनि त्यो एउटा हरियो क्याप लगाउने पनि।
600 भनेपछि थियो।
हो यार, भिडियो हेर्ने मान्छेले नि यार के इज्जत गर्छ भन्ने यार। रेलै घुमेर अबदेखि चाहिँ गाइस म टिकटकमा पनि अब त्यो मेरो
तिमी वहाँ गएर बस्छ, म यताबाट घुमेर आउँछु त भाइ, काम भएको।
मेरो मोबाइल रिसिट भयो, ल मेरो मोबाइल रिसिट भयो होइन, त्यस कारणले चाहिँ त्यो ड्राफ्टका भिडियोहरू अनि ग्यालेरीका भिडियोहरू पनि सबै रिसिट भयो, त्यस कारणले भिडियो अपलोड गर्न पाइरहेको छैन मैले होइन, त्यस कारणले भिडियो अपलोड गर्न पाएको छैन। अबदेखि चाहिँ जति सक्दोसम्म सकेसम्म चाहिँ मैले यस्तै गरी अब भ्लग बनाउँछु अनि टिकटकमा पनि ट्याक्क अपलोड गर्छु है, हेरेर मजा लिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। ओके, रेलै घुमेर। ल चस्मा पनि लगाइयो होइन गाइस, भेट्नुभयो देखान। त्यो मास्क राम्रोसित लाउनुहोस् न यार, के यस्ता कुहिरेहरू आएको आइ गर्ने रहेछ नि। भिडियो बनाउनु दिन्छ सक्दैन है। ऊ त्यहाँदेखि आउँदो रहेछ, त्यहाँदेखि आउँदो रहेछ नि मान्छेहरू चाहिँ, एक्जिट चाहिँ त्यहाँदेखि हुँदो रहेछ। त्यो अरूको पर्खाइमा बसेको मान्छेहरू चाहिँ है, भिड धेरै छ एकदम। अघि चाहिँ मैले त्यहाँ उता जाने ठाउँ देखाइरहेको थिएँ होइन, अब ए सरी नेपाल ल्यान्ड हुने, अब नेपाल इन्ट्री हुने ठाउँ देखाइरहेको थिएँ। अहिले चाहिँ म कहाँदेखि जान्छन् भन्ने देखाउँदैछु है त। ए यो ए हो ल गाइस हेर्नु ल। अब धेरै नभएको पनि 2 वर्षभित्र त म पनि जानु नै पर्छ है। ए यो हल है। दुई चार कुनै टाइम चाहिँ एकदम भिडभाड हुन्छ होइन, अहिले चाहिँ त्यति भिड छैन भनौँ। हेर्न सक्नुहुन्छ। अब धेरै नभएको पनि 2 वर्ष 2.5 वर्षभित्र त मैले पनि यो ठाउँ छाडेर जानुपर्छ होइन, के गर्नु यस्तै छ। नेपालीको अब बाध्यता नै हो। आज चाहिँ म आएको चाहिँ सेकेन्ड टाइम हो होइन, सेकेन्ड टाइममा चाहिँ त्यति धेरै भिड चाहिँ छैन। आज चाहिँ पहिलो पटक आउँदाको जस्तो भिडभाड चाहिँ छैन आज चाहिँ। सधैँ फोटो खिचेर फेसबुकमा अपलोड गर्ने स्थान चाहिँ यही हो होइन। यता चाहिँ पार्किङ। अब अब चाहिँ म उतै फर्किन्छु होइन। धेरै नभएको पनि अब 2 वर्षमा चाहिँ म पनि नेपाल छाड्नुपर्छ। रुँदै यही ठाउँदेखि, रुँदै यही ठाउँदेखि बिदाई हुनुपर्छ होइन। 2 वर्ष पछाडि चाहिँ अनिवार्य म पनि। चिठी तिमीलाई लेखु भन्छु। आज चाहिँ मैले भिड देखेँ, त्यही हो। यो चाहिँ सेकेन्ड टाइम हो होइन। फर्स्ट टाइममा चाहिँ एकदम भिडभाड थियो, भिड थियो। अहिले यो टाइममा चाहिँ, यो सेकेन्ड टाइममा चाहिँ त्यति भिड छैन भनौँ। अब धेरै नभएको पनि 2 वर्ष पछाडि चाहिँ जान्छ के त है गाइस। म चाहिँ रिटर्न भइसकेको छु र यो हेर्न सक्नुहुन्छ है गाइस। ओहो, चस्मा लाउनै भुल्छु त, हत्तेरिका। कस्तो छु त? ह्यान्डसम छु होइन त? अब 5 वर्षपछि विदेशबाट आइन्छ, त्यसपछि त मेरो घर परिवार, गर्लफ्रेन्ड भएको रिलेटिभ्सहरूले चाहिँ ट्याक्क मलाई रिसिभ गर्न आउने ठाउँ चाहिँ यही हो ल। हेरिराख तिमीहरूले। जसो तसो भित्र पनि छिरियो, छिरेँ म चाहिँ होइन। जेठानलाई कस्तो लाग्यो जेठान मेरो पावर? हँ? कताबाट हो है हामी पनि आइसक्नु भएको छैन होइन, धेरै अबेर भइसक्यो। तर नाइट भ्यू चाहिँ यस्तो हुँदो रहेछ है, हेर्न सक्नुहुन्छ। कस्तो महसुस भइरहेछ जेठान?
बिजोग रमाइलो।
आफ्ना मान्छेहरूलाई चाहिँ एकदम धैर्यताका साथ एकदम वेट गरिरहनु भएको छ होइन, वेटिङमा हुनुहुन्छ उहाँहरू सबैजना। हामी पनि वेटिङमा नै छौँ, अझसम्म आइसक्नु भएको छैन। यही हो अन्तिम है।
अनि भन्नुहोस्।
ठिकै छ, भरे के गर्ने।